हेलो, आवाज आइरहेछ है? ओके, ल धेरै साथीहरूले सल्भ गरेर पनि पठाउनु भएको थियो है, धेरै साथीहरूले यो सल्भ गरेर पनि पठाउनु भएको थियो। अब धेरैले एकदम सही पनि गर्नुभएको छ हौ, मलाई त बहुत खुसी लाग्यो। आजको सेट चाहिँ मैले तपाईहरुलाई एकदम राम्रो सेट पस्केको थिएँ है, एकदमै उत्कृष्ट प्रश्नहरू छन्। र तपाईहरुले चाहिँ को कोले पठाउनु भएको थियो एकचोटि कमेन्ट गर्नु त, मैले सरसर्ती हेरेर फिडब्याक चाहिँ दिएँ हैन, मैले सबै चाहिँ हेर्न भ्याएको छैन हैन, तथापि अब मैले तपाईहरुलाई सरसर्ती चाहिँ हेरेर बताइदिएको छु है। ल भन्नु त ककलले चाहिँ गर्नुभएको थियो मलाई, ल सीमाले पठाउनु भएको थियो मलाई याद छ, फिडब्याक दिनुभएको छ। फिडब्याक त दिइहाल्छु नि प्रजिला, फिडब्याक त अब हुन लाग्दैछ नि, फिडब्याकको त किन टेन्सन भयो र हैन, फिडब्याकको त टेन्सन गर्दै नगर्नु, अब भइहाल्छ। सावित्रीले नि पठाउनु भएको थियो है, ठिक छ। ओके, कृष्णले पनि पठाएको र कृष्णको त आयो जस्तो लागेन त मलाई। कृष्ण मिराले पठाउनु भएको थियो, एउटा मात्रै जान्नु भएको थिएन मिराले, 5वटा मिलाउनु भएको छ 6वटामा। धेरै राम्रो छ है, धेरै सुधार देखेँ है मैले साथीहरूको, धेरै सुधार देखेँ। मिराजी, सावित्री है, त्यसै गरी हाम्रो हेमन्त है, धेरै साथीहरूको मैले एकदमै सुधार देखेको छु है, धेरै राम्रो भएको छ गणित। किनभने यतिको लेभलको प्रश्न तपाईँहरू आफैले यतिको सल्भ गर्न सक्नुहुन्छ भनेपछि चाहिँ बुझ्नुहोस् तपाईँ एकदम सही बाटोमा हुनुहुन्छ है। र मैले भनिसकेको छु, चाहे तपाईँ ब्याङ्किङ तयारी गर्नुहोस् होइन, प्रजिला मेरो नाम खोइ, ल ओके आइसक्यो प्रजिलाको नाम। ल तपाईँहरू यति बुझ्नुहोस्, अब यो लेभलका प्रश्नहरू चाहिँ तपाईँ अभ्यास गरेर यदि मिलाउन सक्नुहुन्छ भने धेरै राम्रो हुनेवाला छ परीक्षा है। ल ओके, त्यसो भएदेखि हामी सेट 21मा छौँ है, म्याथमेटिक्सको सेट 21मा छौँ। खरिदार, ब्याङ्किङ, संस्थान लगायत सल्भिङ म्याथ जसको पत्रमा छ है, विद्युतको एक्जाम ल सबैलाई यो मिल्छ है त, बुझ्नु, विद्युतको, नेपाल टेलिकम सबैका लागि, ब्याङ्किङ सबैतिरको सिलेबस कभर हुने गरी म पढाइदिन्छु। एउटा छोटो जानकारी पनि तपाईँहरूलाई म दिन्छु। ल अब हामीले एकदम स्पेसल अफरमा चाहिँ नयाँ क्लास पनि सुरु गरेका छौँ 2083 सालको लागि एकदम स्पेसल क्लासहरू छन् है। तपाईहरुलाई चाहिँ मात्र 4000मा नायब सुब्बा अथवा खरिदारको तयारी गर्दै गर्दा मात्र 4000 रुपियाँ लाग्यो, दुवै तयारी गर्दा मात्र 5000 रुपियाँ लाग्यो र अर्को पालि मात्रै 1000मा रिन्यू। योभन्दा राम्रो अफर हुन सक्दैन है। यसै पालि नाम निकाल्ने, अर्को पालि पैसा तिर्नु पर्ने, अर्को पालि के तिर्नै नसक्ने पैसा छ? छैन। यसै पालि पनि न्यूनतम शुल्क छ, अर्को पालि रिन्यूलाई मात्रै रु 1000मा हुन्छ। र तपाईहरुका लागि चाहिँ कमान्डो क्लास पनि भइरहेछन् लेखन सिपको है, अब यसै पालि आउने एक्जामको लागि यो पनि तपाईहरुलाई मैले सूचना गरेँ। ल यो सूचनासँगै चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईहरुलाई क्लास सुरु गर्छौँ है त। ल सबैजना रेडी हुनुहुन्छ हैन फिडब्याकको लागि? Okay, so let's go for the feedback. ल फिडब्याक गरौँ। ल यसको एन्सर कति निकालियो ल भन्नुहोस् त तपाईहरुले। ल फुल कोर्स लिने साथीहरूको 1000मा रिन्यू हुने हो, जसले फुल कोर्स जोइन गरेर पढ्नुहुन्छ उहाँहरूको मात्रै हो है 1000मा रिन्यू हुने भनेको। ल ओके, त्यसो अब पहिलो प्रश्न हेरौँ त। यो नाफा र नोक्सानबाट छ। धेरै साथीहरूले नाफा र नोक्सान गाह्रो भन्नुहुन्छ, केही गाह्रो छैन खासमा। एउटा मानिसले एउटा मोबाइल फोन रु 600मा बेच्दा केही नोक्सान बिहोर्छ। यदि उसले उक्त मोबाइल फोन रु 1140मा बेचेको भए उसलाई भएको नाफा अघिको नोक्सानको 4 गुणा, भनेपछि पहिलो केसमा भएको नोक्सानको 4 गुणा चाहिँ नाफा हुन्छ। त्यसै उक्त मोबाइल फोनको खरिद मूल्य कति हो भनेपछि तपाईलाई के सोधेको छ यसले? सिपी सोधेको छ है। ल यसो गर्नुहोस्, ल मोबाइलको हेर्नुहोस् त, मोबाइलको के त खरिद मूल्य है, मोबाइलको खरिद मूल्य है, मोबाइलको खरिद मूल्य अथवा सिपी है, यसलाई चाहिँ हामी के मानौँ भन्दाखेरि रु एक्स मानौँ है। यसलाई चाहिँ हामी के मानौँ भन्दाखेरि रु एक्स मान्छौँ, ठिक छ। ल अब 600मा बेच्यो भने केही के हुन्छ? नोक्सान हुन्छ है, नोक्सान हुन्छ। ल अब केस वानमा हेर्नुहोस् त, केस वानमा ल विक्रय मूल्य हेर्नुहोस् त, बिमु लेख्दा हुन्छ। ल विक्रय मूल्य अथवा एसपी भने कति भयो? रु कति भयो त? 600 भयो है। अब यसो हुँदै गर्दा नोक्सान हुन्छ अरे। नोक्सान हुनका लागि के हुनुपर्छ? सिपी ग्रेटर देन एसपी हुनुपर्छ। सो सिपीबाट के गर्नुहोस्, यो एसपी घटाउनुहोस्, तपाईँको नोक्सान आउँछ। सिपी भनेको एक्स माइनस, हेर्नुहोस् त, एसपी भनेको तपाईँको 600, ठिक छ। केस टूमा जानुहोस्। जब यसैलाई है, जब यही मोबाइललाई तपाईँले 1140मा बेच्नुहुन्छ है, तपाईँको बिक्री मूल्य अथवा सेलिङ प्राइस भनेको जब तपाईँको रु 1140 हुन्छ, यो केसमा के हुन्छ? नाफा हुन्छ। नाफा अथवा प्रोफिट भनेको के हो त? एसपी माइनस सिपी हो। एसपी भनेको 1140 छ, माइनस सिपी भनेको एक्स हो। ल अब प्रश्नले के भन्यो त? हेर्नुहोस् त, प्रश्न अनुसार, अब हेर्नुहोस् त, प्रश्न अनुसार 1100मा बेच्दा उसलाई जति नाफा हुन्छ त्यो चाहिँ 600मा बेच्दा हुने नोक्सानको 4 गुणा छ। भनेपछि नोक्सान हेर्नुहोस् त, अब नाफा भनेको है, नाफा भनेको 4 गुणा छ के को? नोक्सानको है। नाफा भनेको नोक्सानको 4 गुणा भयो। भनेपछि नाफा भनेको हेर्नुहोस् त तपाईँको के भयो त? अर 1140 माइनस एक्स भनेको 4 गुणा नोक्सान भनेको एक्स माइनस 600 भयो। ल अर त्यसो भए अब तपाईँ लेख्न सक्नुहुन्छ यहाँ 1140 माइनस एक्स इक्वल्स टु 4 इन्टु एक्स भनेको 4x भयो, माइनस 4 छका 2400 भयो। ल अब माइनस 2400 यता आयो, प्लस 2400, 2400 प्लस 1140 भनेको कति भयो? 3540 भयो। यो इक्वल्स टु माइनस एक्स यता जाँदा प्लस एक्स हुन्छ, 4x plus x भनेको 5x हुन्छ। और यहाँबाट एक्सको भ्यालु कति आयो त भन्दाखेरि 3540 भागा 5 आयो। यसको मतलब एक्स भनेको 5 7 35, 5 8 40, 708 हुन्छ। ल तपाईँलाई खरिद मूल्य सोधेको थियो, खरिद मूल्यलाई नि एक्स मानेका थियौँ हैन। अतः आवश्यक खरिद मूल्य है, अतः तपाईहरुको आवश्यक के त खरिद मूल्य चाहिँ कति रहेछ भन्दाखेरि आवश्यक खरिद मूल्य चाहिँ रु कति रहेछ? 708 रहेछ है। आवश्यक खरिद मूल्य चाहिँ तपाईको रु 708 रहेछ भनेर भन्ने। ठिक छ, क्लियर छ भन्नुहोस् त, बुझ्यो कि बुझेन? ल भन्नुहोस्। नोक्सानलाई एक्स मानेको, ल भयो। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ है। ल अर्को राम्रो प्रश्न यो थियो। ल हेर्नु, एबी र सी को मासिक आम्दानीको अनुपात 2:9:3 र तिनीहरूको खर्चको अनुपात चाहिँ 3:9:5 छ। यदि ए को बचत उसको कुल आम्दानीको आधा छ भने एबी र सी को बचतको अनुपात कति होला भनेर भनेको छ है। ल त्यसो भए अब के गरौँ भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर अब एउटा ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ अथवा यहाँनिर तपाईँले ट्याबुलर फर्ममा लेखे पनि हुन्छ। जस्तो मानौँ, के मानौँ त भन्दाखेरि हेर्नुहोस् त, के को को छन् तिनजना, एबी र सी छन् है। को को छन् तिनजना, एबी र सी छन्। ल यिनीहरूको आम्दानी हेर्नुहोस् त, यिनीहरूको मासिक आम्दानी चाहिँ तपाईँको के छ भन्दा 2:9:3 को रेसियो छ। भनेपछि यसलाई के मान्न मिल्छ? 2x मान्न मिल्यो, 9x मान्न मिल्यो र यसलाई के मान्न मिल्यो? 3x मान्न मिल्यो आम्दानी।
अब उनीहरूको खर्चको अनुपात हेर्नुहोस् त, उनीहरूको खर्चको अनुपात चाहिँ के छ भन्दा तपाईँको 3:9:5। अब हेर्नु है, यहाँ ध्यान दिनु होला, आम्दानी भनिसकेपछि आम्दानीलाई कुनै एउटा नम्बर एक्सले मल्टिप्लाई गर्नु भने खर्च भनेको त आम्दानी भन्दा बेग्लै कुरा हो भनेपछि खर्चलाई के गर्नु पर्यो त मान्दाखेरि चाहिँ बेसिक जुन मल्टिप्लायर हुन्छ त्यो चाहिँ एक्स भन्दा बाहेकको अरू राख्नु पर्यो, वाइ जेड के के राख्न मन छ त्यो राख्ने। भनेपछि यहाँ के राख्नु पर्यो भन्दा यहाँ 3y है, त्यसो भए यसको खर्च कति 9y र यसको खर्च कति 5y। यो चाहिँ जस्ट हामीले के गरेको भन्दा लेट गरेको मात्रै हो है। यो चाहिँ हामीले सपोज अब यसैलाई भाषामा लेख्दा पनि हुन्छ तपाईँले, अथवा भाषा नलेखी यसरी तालिका बनाएर लेख्नुभयो भने पनि हुन्छ। एबी र सीको आम्दानी हामीले मान्यौँ र एबी र सीको के मान्यौँ त खर्च मान्यौँ। अब हेर्नु है प्रश्नले के भनेको छ हेर्नुहोस्, प्रश्न अनुसार, ल प्रश्न अनुसार अब के भनेको छ हेर्नुहोस् त, प्रश्न अनुसार ए को बचत उसको कुल आम्दानीको आधा छ। हेर्नु है ए को बचत हेर्नुहोस् त, ए को बचत भनेको आधा छ, के को आधा इन्टु ए को आम्दानी है, आम्दानी। अब हेर्नुहोस्, अब तपाईँले बचत भनेको के हो भन्नुहोस् त, बचत भनेको त आम्दानी माइनस खर्च हो। हेर्नुहोस् त, अर ए को बचत भनेको एले 2x कमाउँछ 3y खर्च गर्छ भनेपछि ए को बचत भनेको 2x minus 3y equals to half into A को आम्दानी भनेको 2x हो। यो त बुझ्नुभयो तपाईँहरूले है। यो 2 यो 2 cancel, 1 into x x, 2x minus x भनेको x भयो। देयरफोर x को भ्यालु कति आयो त हेर्नुहोस् त, यो 2x बाट यो x आउँदा माइनस भयो, 2x minus x equals to minus 3y उता जाँदा x equals to 3y आयो। ठिक छ, यति लेखेको त बुझ्नुभयो। अब हेर्नुहोस्, अब एबी र सी को बचतको अनुपात भनेको छ। ल अब एबी र सी को बचतको अनुपात डाइरेक्ट लेख्ने, इन्डिभिजुअली तपाईँले बचत निकालेर पछि रेसियो लेखे पनि हुन्छ, तर त्यो गर्दा तपाईँहरूलाई झमेला हुन्छ, एकदमै बढी लामो हुन्छ, त्यत्रो लामो पनि अनावश्यक लामो पनि बनाउनु पर्दैन। भनेपछि ए को बचत भनेको कति भन्नुहोस् त, एले 2x कमाउँछ, यसबाट 3y खर्च गर्छ, is to बीले के गर्छ हेर्नुहोस् त, 9x कमाउँछ, 9y खर्च गर्छ। हेर्नुहोस् त, कमाइ माइनस खर्च भनेको बचत। सीले के गर्छ, 3x कमाउँछ, 5y खर्च गर्छ। अब हेर्नुहोस्, बेस्ट भनेको अब यो x लाई के गर्ने, 3y ले रिप्लेस गर्ने यहाँनिर। y को भ्यालु x by 3 राखे पनि हुन्छ हुनलाई, तर फ्र्याक्सनमा क्यालकुलेसन गर्नभन्दा त इन्टिजरमा क्यालकुलेसन गर्न सजिलो छ भने चाहिँ अब हेर्नुहोस् है, अब x को भ्यालु त 3y हो है, x को भ्यालु त 3y हो भनेपछि 2 into 3y minus 3y is to 9 into 3y minus 9y हैन is to 3 into x भनेको त कति हो, x भनेको त 3y minus 5y हो है। त्यसै 2 into 3y 6y minus 3y भनेको 3y is to 9 into 3y 27y minus 9y भनेको 18y is to 3 into 3y 9y minus 5y भनेको 4y। अब रेसियोमा त के हुन्छ, कमन नम्बर त तपाईँको के हुन्छ, क्यान्सल हुन्छ। 3 18, हेर्नुहोस् त y सबैमा कमन छ, काटियो। अब 3 18 र 4 तिनटैलाई काट्ने कुनै नम्बर त छैन साझा, त्यसमै 3 is to 18 is to के भयो त 4 भयो। ल अतः अब एबी र सीको बचतको अनुपात यति रहेछ भने पनि हुन्छ, अथवा त्यत्रो लेख्ने समय छैन भने आवश्यक अनुपात, आवश्यक अनुपात चाहिँ हेर्नुहोस् त, आवश्यक अनुपात चाहिँ के रहेछ भन्दाखेरि 3:18:4 रहेछ भनेर यति लेख्नुभयो भने पनि तपाईँको मोर देन के त इनफ छ यो। ठिक छ। ल तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो अब थप क्ल्यारिटी दिनका लागि सिन्स के हो त भन्दाखेरि बचत भनेको के हो त आम्दानी माइनस खर्च हो, यस्ता कुराहरू लेखिदिँदा हुन्छ है। यो कुराहरू चाहिँ यसरी यसो ब्राकेटमा चाहिँ मैले यो युज गरेको भनेर चाहिँ देखाउन सक्नुभयो भने अझ बेटर। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो? छिटो भन्नुहोस्, छिटो भन्नुहोस् त, क्लियर छ? विद्युतले बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस् त, क्लियर छ?
ल एकदम राम्रोसँग बुझ्यो होइन आकृति, कृष्णले पनि बुझ्यो, भेरी गुड। ल कोही कोहीले यति लामो लामो गर्नु भएको छ, यति संसार गरेको छ, संसार यसरी नै गरेको ल्याङ्ग्वेजमा लङ हुन्छ। धेरै एकदमै बढी ल्याङ्ग्वेज पनि लेख्नु पर्दैन, लेख्न चाहिँ लेख्नुहोस् तर अति धेरै लेख्नु पर्दैन किनभने समय हुँदैन कि परीक्षामा, बुझ्नु नि। तर समय हुँदैन भनेर फेरि म्याथमेटिक्सलाई आइक्यू स्टाइलले गर्न चाहिँ पाइँदैन, म्याथमेटिक्सलाई म्याथै स्टाइलले गर्नुपर्छ है। ल खर्च लिए वाइ नमानी गर्दा हुन्छ कि नै? खर्चलाई वाइ नमानी, जेड मान्नुहोस् न, जेड माने पनि हुन्छ, जे मान्नु मन लाग्छ मानिदिनुहोस् यार, समस्या छैन। ल अब हेर्नु है, अब औसत त भर्खर पढेको हामीले है, 25 जना विद्यार्थीहरूको औसत तौल m plus 2 KG छ। औसत तौल 50 केजी भएका 2 जना विद्यार्थीहरूले छोड्छन् है र एकजना शिक्षक सामेल हुन्छन्। यसो गर्दा नयाँ औसत तौल 2 केजीले बढ्छ, शिक्षकको तौल m plus 10 KG भने एमको मान पत्ता लगाउनु। ल अब हेर्नुहोस्, 25 के त विद्यार्थीहरूको, हेर्नुहोस् त 25 जना विद्यार्थीहरूको है, 25 जना विद्यार्थीहरूको औसत तौल कति छ ल भन्नुहोस् त। 25 जना विद्यार्थीहरूको औसत तौल भनेको के छ भन्दा तपाईको m plus 2 KG छ है, 25 जना विद्यार्थीको। त्यसो अब 25 विद्यार्थीको जम्मा तौल निकाल्नुहोस् है, 25 विद्यार्थीहरूको, ल 25 जना विद्यार्थीहरूको जम्मा तौल निकाल्नुहोस् त। अब जम्मा तौल भनेको त के हो भन्दाखेरि हेर्नुहोस् त, नम्बर अफ डाटा, हेर्नुहोस् त, number of data into average हो हैन, हामीले पढेकै छौँ। सिन्स समेसन अफ एक्स भनेको number of data into average हो हैन त, हो नि त। त्यसो भए अब यो भनेको 25m plus कति भयो, 50 भयो, ठिक छ। 25 विद्यार्थीहरूको जम्मा तौल यति। औसत तौल 50 केजी भएका दुईजना विद्यार्थीहरूले छोड्छन्, ओके। त्यसो भए अब हेर्नुहोस् त, अब यसलाई दुईजना विद्यार्थीहरूको औसत तौल 50 हो, त्यसो भए दुईजना विद्यार्थीको जम्मा तौल 2 इन्टु 50 भनेर लेखे पनि हुन्छ हैन। ल अथवा यसरी लेखे पनि हुन्छ, 50 केजी औसत तौल हुने है, 50 केजी औसत के त तौल हुने, दुईजना विद्यार्थीहरू छन् है, यिनीहरूको जम्मा तौल निकाल्ने है, यी विद्यार्थीहरूको के निकाल्ने त तपाईले जम्मा तौल निकाल्ने। अब जम्मा भनेको त के हो त, टोटल हो। टोटल भनेको number of data into average हो, सूत्र यहाँ लेखिसकेका छौँ। भनेपछि यो भनेको 100 केजी। यिनीहरूलाई के गरियो, यो दुईजनालाई हटाइयो, शिक्षक आयो, शिक्षकको तौल कति छ, m plus 10 KG छ है। शिक्षकको तौल हेर्नुहोस् त, शिक्षकको तौल बराबर हेर्नुहोस् त, शिक्षकको तौल बराबर कति छ भन्दा m plus 10 KG छ। ल अब प्रश्नले के भन्छ हेर्नुहोस् त, अब 25 जना थिए, दुईजना विद्यार्थीलाई हटाएर शिक्षकलाई सामेल गर्दा नयाँ औसत तौल 2 केजीले बढ्छ भन्नुको मतलब के हो त? अब प्रश्नले के भन्यो हेर्नुहोस् त, प्रश्न अनुसार हेर्नुहोस् है, प्रश्न अनुसार तपाईहरूको नयाँ औसत भनेको हेर्नुहोस् त, नयाँ औसत भनेको के भयो त भन्दाखेरि औसत 2ले बढ्यो भन्नुको मतलब यो चाहिँ पुरानो औसत भन्दा है, पुरानो औसत भन्दा कति बढी छ, 2 बढी छ। प्रश्नले यही भनेको। अब नयाँ औसत निकाल्न के गर्ने, एभरेज भनेको त सम बाई नम्बर हो, नयाँ सम निकाल्नु पर्यो। नयाँ समका लागि के गर्ने ल हेर्नुहोस् त, 25 जना विद्यार्थीहरूको जम्मा तौल कति थियो, 25m plus 50 थियो है, 25m plus 50 थियो। यसबाट के गरियो हेर्नुहोस् त, 100 केजी, जम्मा 100 केजी तौल भएका दुईजनालाई के गरियो, हटाइयो, यानि दुईजनाको जम्मा तौल घटाउनु पर्यो, शिक्षकलाई थपियो, शिक्षकको तौल भनेको m plus कति भयो, 10 भयो। यो नयाँ सम भयो। हेर्नुहोस् त, 25 जना विद्यार्थीको जम्मा तौलबाट हटाइएका दुईजना विद्यार्थीको जम्मा तौल घट्ने भयो, थपिएको टिचरको तौल जोडिने भयो। यति गर्दै गर्दा नयाँ समलाई नयाँ नम्बर अफ टर्म्सले डिभाइड गर्नु पर्यो। 25 जना थिए, दुईजना गए, एकजना आयो, हो नम्बर यो भयो, ठिक छ। त्यसो भए अब यो भनेको पुरानो औसत भनेको 25 जनाको औसत कति, M plus 2 भन्दा यो कति बढी छ? 2 बढी छ। ल यही त हो नि त कुरो होइन। ल त्यसो अब हेर्नुहोस् है यहाँ के भयो, 25 एम प्लस एम, हेर्नुहोस् त 25 एम प्लस एम भनेको तपाईँको कति भयो भन्दाखेरि 26 एम भयो। यहाँ हेर्नु है 25 एम प्लस एम भनेको 26 एम भयो, ठिक छ, 26 एम। 50 प्लस 10 60 माइनस 100 भनेको 40 भयो। यहाँ हेर्नु है 25 एम प्लस एम भनेको 26 एम, 50 प्लस 10 60 माइनस 100 भनेको माइनस 40, यति गर्दा यो कति भयो हेर्नुहोस् त 25 माइनस 1 भनेको 24। हेर्नुहोस् त यो 24 भयो, तल क्रस मल्टिप्लाई गर्छ उता गएर केलाई मल्टिप्लाई गरेर एम प्लस 2 प्लस 2 भनेको त एम प्लस 4 हुन्छ, यसलाई मल्टिप्लाई गर्नु पर्यो। ल अर त्यसपछि तपाईँको अब 26 एम बराबर 26 एम माइनस 40 बराबर 24 एम प्लस 24 चौको 96 हुन्छ, भनेपछि 9 4 13, यो 26 एम माइनस 24 एम भनेको यता के आयो 2 एम आयो, 2 एम इक्वल्स टु माइनस 40 हुँदाखेरि 130 136 भयो। भनेपछि यहाँबाट एमको भ्यालु निकाल्दा तपाईँले 136लाई 2ले भाग गर्नु पर्यो, यति गर्दा एम भनेको 2 छका 12 2 8 16 68 भयो। भनेपछि अब यदि के हो त भन्दाखेरि एमको मान पत्ता लगाउनु पर्यो। भनेपछि अतः अब एमको मान हेर्नुहोस् त, यो त के हो, एमको मान कति रहेछ त भन्दाखेरि एमको मान चाहिँ कति रहेछ, 68 रहेछ भनेर भन्ने हैन। ल क्लियर कुरो बुझ्नु भएको छ? ह्याङ नहुनुहोस् है, कृष्ण मण्डलको रङ भयो, ल सुधार गर्नु है, कहाँनिर गल्ती भयो सुधार गर्नु, बुझ्नुभयो? अब औसत पढेर सकिसकेका छौँ है हामीले, सबै हामीले के गरेका छौँ, औसत पढेर सकिसकेका छौँ भर्खरै है। त्यसो हुँदै गर्दा हेर्नु अब यो औसतको फर्मुला मात्रै लगाएको, अरू नयाँ कुरा केही छैन है त। ल अब ढिलो जोइन भर्नुभएका साथीहरूको हकमा आइतबारबाट रिभिजन क्लास सुरु हुन्छ है। आइतबारबाट percentage, profit and loss, ratio, average, म सबै टपिकहरू विगतमा सोधेका प्रश्नहरूको साथमा रिभिजन गराइदिन्छु है। ल त्यसपछि सहज हुन्छ है त। ल एउटा सहरको जनसङ्ख्या 8590 छ, एक वर्षपछि उक्त सहरको जनसङ्ख्या बढेर कति पुग्छ, 9277 पुग्छ, जसमा पुरुषको जनसङ्ख्या 9%ले र महिलाको जनसङ्ख्या 6%ले बढेको छ। जनसङ्ख्या बढ्नुभन्दा पहिले उक्त सहरमा पुरुष र महिलाको सङ्ख्या कति कति थियो? ल त्यसो यसो गरौँ है। ल अब कोही साथीहरूले एक्स र वाई मानेर गर्नु भएको छ, त्यो एक्स र वाई मानेर यसलाई अनावश्यक लामो बनाउनु जरुरी छैन है। ल यसो गरौँ, सुरुमा पुरुष र हेर्नुहोस् त, पुरुष र के त महिलाको, पुरुष र महिलाको जनसङ्ख्या है, सुरुमा पुरुष र महिलाको जनसङ्ख्या क्रमशः के के मान्नु, दुईटाको जोडेर 8590 पुग्नुपर्छ भने एउटाको एक्स मान्नुभयो भने अर्कोको के मान्नु पर्यो त भन्दा 8590 माइनस एक्स मान्नु पर्यो है। ल ओके, अब हेर्नुहोस् त पुरुषको जनसङ्ख्या वृद्धि दर कति छ? पुरुषको जनसङ्ख्या वृद्धि दर हेर्नु है, पुरुषको जनसङ्ख्या वृद्धि दर, दर भनेको के हो, पर्सेन्टेज हो है। यो भनेको कति छ भन्दा 9% छ है। अनि महिलाको जनसङ्ख्या वृद्धि दर कति छ? ल महिलाको हेर्नुहोस् त, महिलाको जनसङ्ख्या हेर्नुहोस् त, महिलाको जनसङ्ख्या वृद्धि दर कति छ त? ल महिलाको जनसङ्ख्या वृद्धिको दर चाहिँ तपाईको कति छ, 6% छ। भनेपछि हेर्नुहोस् त अब पुरुषको जनसङ्ख्या 9%ले बढ्यो अनि महिलाको जनसङ्ख्या 6%ले बढ्यो, यति गर्दा अब जम्मा जनसङ्ख्या 9277 भयो। त्यसो अब प्रश्नले के भनेको त, त्यही कुरा लेखौँ है। प्रश्नले के भनेको त? ल अब पुरुषको जनसङ्ख्या एक्स थियो, यो 9%ले बढ्दा के हुन्छ, एक्सको 109% हुन्छ है। हरेक सङ्ख्या आफैमा 100% हुन्छ, त्यसलाई 10%ले बढाउनु भनेको त्यही सङ्ख्याको 110% बनाउनु हो, त्यसलाई 20%ले बढाउनु भनेको त्यही सङ्ख्याको 120% बनाउनु हो, भनेपछि त्यसलाई 9%ले बढाउनु भनेको त्यही सङ्ख्याको 109% बनाउनु हो। प्लस अब महिलाको जनसङ्ख्या कति छ भन्दा 8590 माइनस एक्स छ, यो 6%ले बढ्दै गर्दा यसैको के हुन्छ 106% हुन्छ। अब हेर्नुहोस् त, बढेपछि पुरुषको सङ्ख्या र महिलाको सङ्ख्या जोड्दाखेरि कति आउनु पर्यो भन्दाखेरि 9277 आउनु पर्यो, 9277 आउनु पर्यो। ल अर एक्सको भनेको इन्टु 109% भनेको 109 का मुनि 100 प्लस यो भनेको 8590 माइनस एक्स इन्टु 106% भनेको 106 का मुनि 100, यति गर्दा तपाईँको 9277 हुन्छ। ल अब यो कति भयो भन्नुहोस् त, 109 बाई 100 भनेको 1.09x plus यो भनेको त 1.06 हो, भनेपछि 1 पोइन्ट, अब त क्यालकुलेटर चलाउन पाइहालिन्छ, मजाले के गर्नुहोस् क्यालकुलेटर चलाउनुहोस् है। मजाले क्यालकुलेटर चलाउँदा 8590 इन्टु 1.06 गर्नुहोस् त कति आयो, 9105.4 आयो। 9105.4 माइनस यो भनेको 1.06 एक्स, यो भनेको 9277 भयो। ल अब 1.09 एक्सबाट हेर्नुहोस् त 1.06 एक्स घट्दा कति बाँकी भयो, 0.03 एक्स बाँकी भयो। यो इक्वल टु यो 9105.4 उता गएर घट्दा 9277बाट यो घट्दा 171 पोइन्ट कति आयो त 6 आयो है, 171.6 आयो। और यहाँबाट एक्सको भ्यालु निकाल्न के गर्ने, 171.6लाई 0.03ले भाग गर्ने, डिभाइडेड बाई 0.03 गर्दा 5720 भयो। देयरफोर एक्सको भ्यालु के भयो 5720। अब हामीलाई सुरुमा पुरुष र महिला दुवैको सङ्ख्या सोधेको छ। ल अब एक्सको मान राख्दा है, अब एक्सको मान राख्दा तपाईले महिलाको सङ्ख्या निकाल्नु पर्यो है। महिलाको सङ्ख्या त कति भयो त भन्नुहोस् त, महिलाको सङ्ख्या त 8590 माइनस एक्स हो है। महिलाको सङ्ख्या त कति भन्दाखेरि तपाईको 8590 माइनस एक्स हो। यति गर्दै गर्दा 8590 माइनस तपाईको के भयो त 5720 भयो। ल प्लस 8590 गर्नुहोस् 2870। ल अतः सुरुमा के त पुरुष र महिलाको सङ्ख्या, सुरुमा पुरुष र महिलाको सङ्ख्या क्रमशः है, क्रमशः कति कति रहेछ भन्दा सुरुमा 5720 र कति त 2870 रहेछन्। ल यति गर्नु पर्यो। वा सर यति सर्टकटमा सल्भ भयो भन्नुभयो राकेशजीले। अब हेर्नुहोस् धेरैले के गर्नु भएको छ भन्दाखेरि यसलाई के गर्नु, सुरुमा एक्स र वाइ मान्नुहुन्छ, एक्स र वाइ जोडेर के गर्नुहुन्छ 8590 गर्नुहुन्छ। अनि फेरि एक्सको के त 9%ले बढ्दा एक्सको 109% प्लस के गर्नुहुन्छ भन्दाखेरि वाइलाई 6%ले जोड्दा वाइको 106%, यति गर्दाखेरि के गर्नुहुन्छ भन्दा 9277 लेख्नुहुन्छ। अनि यहाँबाट वाइ भनेको त के आउँछ हेर्नुहोस् त, यहाँबाट वाइको भ्यालु त 8590 माइनस एक्स नै आउँछ। अनि त्यही कुरा यहाँ रिप्लेस गर्दा के हुन्छ, यो स्टेप र यो स्टेप एउटै हुने होइन, त्यही भएर यो एक्स र वाइको झमेलामा पर्नु पर्दैन, तपाईँले यसरी गर्दा हुन्छ है। यसरी इक्वेसनबाट सल्भ गर्दा धेरै लामो हो, त्यसरी इक्वेसन बनाएर बस्नु जरुरी छैन। यसरी गरे पनि के हो, पाउने 5 नम्बर हो, हो कि होइन? यसरी गरे पनि पाउने 5 नम्बर हो, यसरी गरे पनि पाउने 5 भन्दा बढी त पाउनुहुन्न 5को प्रश्नमा, हो कि होइन? त्यो भएको कारणले यसरी गर्नु। के चाहिँ गर्न पाइँदैन भने म्याथलाई आइक्यूको स्टाइलले चाहिँ सल्भ गर्न पाइँदैन, तर म्याथलाई म्याथकै स्टाइलले मजाले सल्भ गर्न पाइन्छ। ल भन्नुहोस् त साथीहरू, क्लियर हुनुभयो सबैजना, एभ्रिबडी? यसरी नै गर्नुभएको थियो मिराले, हो मैले हेरेको थिएँ है। तपाईँहरूलाई मैले यस्तोहरू त गर्न धेरैचोटि सिकाइसकेको छु नि त होइन?
ठिक छ, त्यसो भए नेट नचल्या होला हाम्रो राकेशजीको, अरू साथीहरूको ठिक छ है, मेरो पनि सेम छ भन्नु छ ललानजीले, ठिक छ। ल केही साथीहरूको नेट स्लो जसको छ तपाईँहरूको चाहिँ अलिक ब्लर देखिएको होला। यताको पार्टमा समस्या छैन है, यताको पार्टमा पाइन्छ, यहाँबाट समस्या छैन, हजुरहरूको नेट इस्यु हुन सक्छ। क्लियर छ नि होइन? सर खरदारको रिजल्ट कता हरायो बुटवलको भन्नु प्रतीक्षाजीले, अब मैले खल्तीमा राखेको छैन, के गरौँ त, आउँदै होला, बाटातिर कतै जाममा पर्या होला है। अर्को पालि पर्सेन्टेज यस्तै स्टाइलमा, सारसजी तपाईँ त पर्सेन्टेज पढेदेखि जोइन हुनुभएको होइन, यस्तै स्टाइलमै पढाएको छु त होइन र? छ त नि जिन्दगानीमा यार, साथीहरू पनि मजाक नगरौँ न यार है। फेरि खरदारको आउँदैछ आउँदैछ, कतै बाटोतिर अल्झेको होला। ल अब हेर्नु है, यहाँ हेर्नु, नयाँले अलिक बुझ्न गाह्रो भयो हौ, अब के गरौँ त, पहिलाको भिडियो हेर्ने, भर्खर जोइन गर्नु भएको छ भने अब हरेक दिन एउटै टपिक पढाएर बस्ने कुरो भएन, कोर्स भ्याउनतिर जानु पर्यो। जो जो नयाँ हुनुहुन्छ पहिलाको भिडियो हेर्नु, आइतबारदेखि रिभिजन सुरु हुन्छ, आइतबारदेखि percentage, profit and loss, average, ब्याज सबै टपिकहरू, फ्र्याक्सन एन्ड डेसिमल म सबै रिभाइज गर्छु है। दाउन्नेको जाममा पर्छ बुटवलको, त्यही होला प्रतीक्षाजी सायद। ल अब हेर्नु ब्याजको प्रश्न आयो। कुनै निश्चित सावा वार्षिक एक्स प्रतिशत चक्रवृद्धि, चक्र के त वृद्धि है, चक्रवृद्धि ब्याज दरमा 2 वर्षमा के त 12,096 र 3 वर्षमा के हुन्छ 12,852 हुन्छ। सोही ब्याज दरमा रु 15,000 को एक्स प्लस 4% वार्षिक साधारण ब्याज दरले 5 वर्षको साधारण ब्याज कति रुपियाँ हुन्छ भनेको छ। ल हेर्नुहोस्, सावा कुनै निश्चित सावा भनेको छ तपाईँलाई, भनेपछि सावा बराबर चाहिँ हामी के मानौँ भन्दा पी मानौँ है। ल सावालाई चाहिँ हामी के मानौँ, पी मानौँ। अब चक्रवृद्धि ब्याज छ है, ब्याज दर कति छ भन्दाखेरि हेर्नुहोस् त, ब्याज दर अथवा रेट भनेको तपाईँको के छ एक्स पर्सेन्ट छ है। ब्याज दर अथवा तपाईँको रेट भनेको के छ यहाँ एक्स पर्सेन्ट छ। ल अब हामीलाई के दिएको छ ब्याज दरमा कुनै रकम यति हुन्छ यति हुन्छ भनेको के दिएको भन्नुहोस् त। कहिलेसम्म खरदारको एक्जाम नहुन्जेलसम्म है, यो 82 को जुन भ्याकेन्सी खुल्यो नि खरदारको एक्जाम नहुन्जेलसम्म निरन्तर पढाउँछु, टेन्सनै नमान्नुहोस्। भर्खर जोइन भएँ, अन्यत्र त 15 दिनमा सकिन्थ्यो, ला 15 दिनमै कोर्स सकिने हो कि भनेर टेन्सन लाग्यो होला, टेन्सन नमान्नुहोस्। मसँग अथवा पढाइसँग जोडिसकेपछि छोड्दैनौँ बेलैमा, मजाले अन्तिमसम्म पढाइदिने है। सर नमस्ते, म चाहिँ आजदेखि न्यू जोइन भएको हुनुहुन्छ अर्जुन थारूजीले। ओके अर्जुनजी, केही समस्या पऱ्यो भने भन्नु होला, सोध्नु होला मलाई पर्सनली पनि। आइतबारबाट हामी के गर्छौँ, रिभिजन मोडमा जान्छौँ है। ल ओके, त्यसो अब हेर्नुहोस् त, कुनै पनि रकम यति हुन्छ यति पुग्छ भन्यो भने त्यो दिएको के हो त मिश्रधन हो, सङ्घको खरदारको इक्जामसम्म है पढाउने हो। ल के बुझ्नु पर्यो तपाईँले भनेदेखि हेर्नुहोस् त, कुनै रकम यति हुन्छ यति पुग्छ भनेको मिश्रधन दिएको हो। त्यसो अब मिश्रधनको सूत्र के हुन्छ, यो सूत्र एकचोटि लेखिदिनुहोस् यहाँनिर। सूत्र अनुसार हेर्नुहोस् त, सूत्र अनुसार तपाईँको कम्पाउन्ड एमाउन्ट भनेको त पी टाइम्स के हुन्छ 1 प्लस रेट बाई 100 को पावर के हुन्छ टी हुन्छ, ठिक छ। ल अब हेर्नुहोस् है, 2 वर्षको मिश्रधन कति छ? ल 2 वर्षको मिश्रधन हेर्नुहोस् है, 2 वर्षको मिश्रधन तपाईँलाई कति दिएको छ भन्दाखेरि रु 12,096 दिएको छ। भनेपछि अब यो सूत्रमा लाउनु त, यो भनेको कम्पाउन्ड एमाउन्ट भनेको 12,096 बराबर principal P times 1 plus rate भनेको एक्स बाई 100 को पावर, यो केसमा तपाईँको टाइम 2 वर्ष छ, पावर 2 भयो, यसलाई के गरौँ भन्दा समीकरण 1 भनौँ। अब हेर्नुहोस् त 2 वर्षमा यति भयो, 3 वर्षको मिश्रधन कति भयो त? ल भन्नुहोस् त, अब 3 वर्षको है, 3 वर्षको मिश्रधन है, 3 वर्षको मिश्रधन कति छ त तपाईँको भन्दाखेरि रु 12,852 छ, रु 12,852 छ। त्यसो अब यही सूत्रमा फिट गर्नुहोस् त यसलाई, कम्पाउन्ड एमाउन्ट भनेको 12,852 भनेको यो भनेको 1 हेर्नुहोस् सरी पी टाइम्स हेर्नुहोस् त तपाईँको Principal P times 1 plus rate भनेको एक्स बाई 100, यसको पावरमा कति भयो त? 3 भयो। यसलाई के गर्नुहोस्? समीकरण 2 भन्नुहोस्। अब हेर्नुहोस्, तपाईलाई अब 15,000 को के त सावाले एक्स प्लस 4% साधारण ब्याजमा कति साधारण ब्याज कमाउँछ निकाल्नु छ। त्यसले गर्दा यो प्रिन्सिपल निकालेर बस्नु पर्दैन, बुझ्नुभयो नि? समाधान गर्दा यो प्रिन्सिपल निकालेर बस्नु पर्दैन, तपाईँले जस्ट रेट निकाले पुगिहाल्छ, किनभने अर्को प्रिन्सिपलको लागि ब्याजदर निकाल्नु छ। त्यसमा अब के गर्ने त भन्दाखेरि समीकरण दुईलाई के गरौँ त भन्दाखेरि समीकरण 1ले भाग गर्दा है, समीकरण 2लाई तपाईले समीकरण 1ले के गर्नुभयो? भाग गर्नुभयो भने कति आउँछ त? ल 12,852 का मुनि 12,096 आउँछ। यो भनेको पी टाइम्स, हेर्नुहोस् त, P times 1 plus x by 100 को power 3 upon P times 1 plus x by 100 को पावर 2 भयो। ल भाग गर्नु त 12,852, 12,852लाई भाग गर्नुहोस् 12,096ले 1.0625 आयो। अब यतापट्टि के हुन्छ हेर्नुहोस् त, यो पी र पी त क्यान्सल हुन्छ, भनेपछि 1.0625 आयो यतापट्टि हेर्नु है। अब यतापट्टि के भयो त भन्नुहुन्छ भने अब यतापट्टि अर यो भनेको 1.0625 आयो। अब यहाँ हेर्नु, यस्तो भयो त्यसमा के हुन्छ भन्नुहोस् त, यदि x को पावर a by x को पावर b छ, हेर्नुहोस् त, यदि x को पावर a by x को पावर b छ भने रुल अफ एक्सपोनेन्टले के भन्छ, यो भनेको त x को पावर a minus b हुन्छ, x को पावर a minus b हुन्छ। फरक फरक पाठबाट क्वेसन छन् त आज, कुन दुनियाँमा हुनुहुन्छ मनोजजी? फिडब्याक गर्नलाई क्वेसन राखिदिया होइन, त्यति भएपछि एउटै पाठबाट क्वेसन राख्नु त कि के गर्नु हो जिन्दगानीमा? बिउत्यौँ सबेरै होइन, उज्यालो भइसकेर अँध्यारो हुने बेला भइसक्यो जिन्दगानीमा यार। फरक फरक पाठबाट क्वेसन छन् त भने त जिन्दगानीमा फरकैबाट हुने हो, सेट गराउँदाखेरि एउटैबाट हुँदैनन्। बिउतिनुहोस् है, उज्यालो भएर फेरि सुत्ने बेला भइसकेको छ, उठ्नु भएको भर्खर जस्तो छ। ल यहाँ हेर्नुहोस् अब, त्यसो भए अब कुरो बुझौँ यहाँनिर है। अब के गर्ने भने हेर्नुहोस् त, सेम यसलाई एक्स जस्तो मान्नुभयो भने एक्सको पावर 3 बाई एक्सको पावर 2 जस्तो भयो भनेपछि यसलाई हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि 1 प्लस एक्स बाई 100 को पावर माथि 3 छ तल 2 छ, 3 माइनस 2 भयो। और यो भनेको 1.0625 बराबर यो भनेको 1 प्लस एक्स बाई 100 को पावर 1 भयो, पावर 1 ले केही फरक परेन, माथि 1 भनेको 1 को पावर 1, एक्स को पावर 1, 5 को पावर 1, जे पनि तलकै बेसको नम्बर बराबर हुन्छ। भनेपछि यो यता आएर घट्यो भने 0.0625 बराबर के हुन्छ, एक्स बाई 100 हुन्छ। देयरफोर एक्सको भ्यालु यसलाई 100 ले मल्टिप्लाई गर्दा यो 6.25% भयो है, यो भनेको 6.25% भयो है। ल त्यसो अब हेर्नुहोस्, अब फेरि तपाईले अब यसको प्रिन्सिपल निकालेर बस्नु जरुरी छ भन्नुहोस् त, यसको प्रिन्सिपल कति हुन्छ त? यो एक्सको मान यहाँ यो इक्वेसनमा अथवा यहाँ राखेर यो पी निकालेर बस्नु तपाईले परेन, यो पी सोधेकै छैन भने किन निकाल्ने? फेरि अब हेर्नुहोस् त, अब यति रकमको कति ब्याज हुन्छ भने अब फेरि तपाईको सामा चाहिँ कति भयो त भन्दा हेर्नुहोस् त, सामा अथवा प्रिन्सिपल पी भनेको रु कति भयो, 15,000 भयो, ठिक छ, 15,000 भयो। त्यसै अब तपाईको ब्याजदर के भयो त भन्दाखेरि ब्याजदर अथवा तपाईको रेट भनेको त के भयो भन्दा एक्स प्लस 4% भयो। एक्स भनेको 6.25 प्लस 4 भनेको 10 पोइन्ट, हेर्नुहोस् त यति पर्सेन्ट भनेको 10.25% भयो। ल अब समय कति छ हेर्नुहोस् त, समय कति छ, समय अथवा टाइम टी भनेको तपाईको 5 वर्ष छ। ल सूत्र अनुसार है, सूत्र अनुसार ल अब तपाईको साधारण ब्याजलाई आईले अथवा एसआईले जनाइन्छ। यसको सूत्र के हुन्छ, प्रिन्सिपल इन्टु टाइम इन्टु रेटका मुनि 100। प्रिन्सिपल भनेको 15,000 इन्टु टाइम भनेको 5 वर्ष इन्टु रेट भनेको 10.25 भागा 100 गर्नु पर्यो। अब के भयो त भन्दा जिन्दगानीमा दोडा जिरोले दोडा जिरो काटो भनेपछि 150। अब के के गर्नु पर्यो? गुणन गर्नु पर्यो। 150 कि 150 इन्टु 5 इन्टु 10.25 गर्नु भने 7687.5 आउँछ। यो भनेको 7687.5 आयो है। ल, अतः पुरै भाषा लेख्न अल्छी लाग्यो भने आवश्यक साधारण ब्याज भनेर लेख्दा हुन्छ है। अतः आवश्यक साधारण ब्याज चाहिँ, अतः आवश्यक के त साधारण ब्याज चाहिँ तपाईँको कति रहेछ भन्दाखेरि रु 7687.5 रहेछ भनेर भन्ने। खेल खतम। CA2 minus 1 by CA1 100% यसरी गर्दा नि आरको भ्यालु आउँछ। त्यसरी गर्दा हुन्न र हुन्छ, तर फर्मुला देखाउनुहोस् है। मैले सल्भ गरेर पाँचवटा मिल्यो हुन छ, प्रशान्तले नै सल्भ गरेर पठाउनु भएको थियो है। पहिला फर्मुला लेखाएर गर्ने होइन, एउटा एउटा टपिक। हिमराजजी, यो आज फिडब्याक गर्दैछौँ क्या, बुझ्नुभयो नि? आज चाहिँ फिडब्याक हो। यहाँ फर्मुला लेखाएर त्यो टपिकका सबै फर्मुला लेख्ने होइन। हप्ताको एक दिन भनेको हाम्रो अनिवार्य के छ त? एउटा थिति छ। तिथि के हो? तिथि होइन, थिति छ। के थिति छ हाम्रो, के संस्कृति छ त यहाँ भन्दा हप्ताको एउटा चाहिँ सेट अनिवार्य प्र्याक्टिस गर्ने भन्ने छ क्या। त्यही थितिलाई चाहिँ कन्टिन्यू गरेको हो है। फाइनलमा छवटा क्वेसन नि यो लेभलको आयो भने त टाइममा सक्न गाह्रो हुन्छ होला हो। त्यही भएरै तपाईँको समय व्यवस्थापन पनि गर्न सजिलो होस् भनेर अलिक लामो लामो प्रश्न राखेको आज। तर सल्भ गर्ने टेक्निकहरू हुन्छन्, जस्तो यसलाई योभन्दा एकदमै धेरै छुट्याउन सकिँदैन, तर कतिपय ठाउँमा मैले तपाईँलाई छोटो पनि के त समाधान हुने तर अङ्क नकट्ने फुल अङ्क आउने तरिकाहरू पनि सिकाएको छु है। गाह्रो छैन सम्झनाजी, यत्रो दुःख गरेर पढाएको छु, यत्रो मेहनत गरेर हरेक टाइपका क्वेसन गराएको छु। फेरि रिभिजन हुँदैछ। आइतबारबाट ढिलो जोइन गर्ने साथीहरूका लागि कोशी विशेष रिभिजन सुरु हुन्छ फेरि है। ल, सेट कुन ठाउँ हुन्छन्? अब कमल भर्खर नयाँ जोइन गर्नुभएको छ नि, तपाईँलाई ग्रुपमा आउँछ है, हाम्रो वाट्सएप ग्रुपमा आउँछ है त। ल, अब हेर्नु, टाइम एन्ड वर्कको अर्को धमाका बवाल प्रश्न। अब मसँग युनिटरी मेथड पढ्ने साथीहरूले नि, जसले मसँग रेगुलर क्लास लिनुभयो, यसलाई फ्याट्टै मैले जसरी गराउन चाहेको त्यसै गरी गर्नुभएको छ है। ल, सल्युसनमा जाउँ। ल, ए एक्लैले कुनै काम 14 दिनमा गर्छ। हेर्नु है, एले 14 दिनमा, हेर्नुहोस् त, एले 14 दिनमा एक काम गर्छ। हेर्नुहोस् है, एले 14 दिनमा के गर्छ? एक काम गर्छ, ठिक छ। एले 14 दिनमा एक काम गर्छ भने एले एक दिनमा है, एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा एकका मुनि कति त? एकका मुनि 14 काम गर्छ, ठिक छ। बीले 28 दिनमा एक काम गर्छ। हेर्नु है, अब बीले 28 दिनमा, हेर्नुहोस् त, बीले 28 दिनमा के गर्छ? एक काम गर्छ, ठिक छ। बीले 28 दिनमा एक काम गर्छ भने बीले एक दिनमा कति काम गर्यो त? ल, बीले एक दिनमा कति काम गर्यो? बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 28 काम गर्छ, ठिक छ। त्यसै गरी सीले 56 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, सीले 56 दिनमा एक काम गर्छ, सीले 56 दिनमा एक काम गर्छ है, सीले 56 दिनमा एक काम गर्छ। त्यसो भए सीले के गर्छ? एक दिनमा है, सीले एक दिनमा कति काम गर्छ? एकका मुनि कति त? एकका मुनि 56 काम गर्छ। ल, अब के भयो त? तिनीहरूले सँगै काम सुरु गर्छन्। काम सुरु गर्दा एबिसी सँगै छन् र काम यसरी पुरा हुन्छ कि, हेर्नु है कसरी दिएको छ भाषा, काम यसरी पुरा हुन्छ कि बीले अन्तिम 2 दिन काम गरेन अरे, बीले अन्तिम 2 दिन काम गरेन र एले अन्तिम 3 दिन काम गरेन, जम्मा काम कति दिनमा सक्यो? सकेसम्म के भनेको छु त मैले भन्दाखेरि जेको मान निकाल्नु पर्ने हुन्छ त्यसैलाई एक्स मान्नुहोस् है। यहाँ जम्मा काम कति दिनमा सक्यो भनेको छ भनेपछि अब हामी के गरौँ भन्दाखेरि मानौ के त मानौ जम्मा काम, हेर्नुहोस् त, मानौ जम्मा काम कति दिनमा सकियो?
जम्मा काम एक्स दिनमा सकियो है। मानौ जम्मा काम कति दिनमा सकियो त भन्दाखेरि मानौ जम्मा काम चाहिँ एक्स दिनमा सकियो। ल अब हेर्नु है, अब काम कसरी हुन्छ, मेन मुद्दा यहाँ छ। हेर्नुहोस्, मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम समाप्त भयो भने काम सुरु गर्दा ए बी र सी सँगै छन्। अब हेर्नु यसले भाषा कसरी दिएको छ, यहाँ सुरु भयो, यहाँ समाप्त भयो। अब हेर्नुहोस् त अन्तिमको 2 दिन बीले काम गरेन, अन्तिमको 2 दिन भनेपछि योभन्दा अगाडि 2 दिन अगाडिदेखि नै बीले काम गरेन। हेर्नु है, योभन्दा 2 दिन अगाडिदेखि नै बीले काम गरेन। हेर्नु है, यो अन्तिमभन्दा कति दिन अगाडिदेखि नै, 2 दिन अगाडिदेखि नै कसले काम गरेन, बीले काम गर्न छोडिदियो। अनि के भनेको छ भन्दा हेर्नुहोस् त, अन्तिम 2 दिन के गरेन, बीले काम गरेन र एले अन्तिम 3 दिन काम, अन्तिम 3 दिन काम गरेन भन्नुको मतलब जहिले बीले छोड्यो, हेर्नुहोस् त योभन्दा अझै एक दिन अगाडि नै कसले छोडिसकेको छ त, एले छोडेको छ, किनभने अन्तिमको 3 दिन काम गरेन भन्नुको मतलब 2 दिन त यही भइहाल्यो। अब अर्को एक दिन अगाडि हेर्नु है, अब यहाँ हेर्नु, अब यो एक दिन जुन छ है, यो एक दिन जुन छ यहाँ हेर्नु है, यो एक दिन जुन छ यहाँ एले काम गरेको छैन। यहाँ हेर्नु है, यो एक दिन, यहाँ हेर्नु त, यो एक दिन जुन छ यहाँ कसले काम गरेको छैन, एले काम गरेको छैन। त्यसो अब यहाँ कुरा बुझ्नु, यहाँ कुरा बुझ्नु है। यहाँ हेर्नु, ए बी र सीले सँगै काम सुरु गरे, योभन्दा उता एले छोड्यो, एले छोड्यो भन्नुको मतलब यो एक दिन कसले काम गर्यो, बी र सीले मिलेर काम गरे, हो कि होइन? हेर्नु है, यहाँ जुन एक दिन छ समय, यो एक दिन चाहिँ कसले काम गरे, बी र सीले काम गरे। बी र सीले एक दिन गरेपछि फेरि बीले छोड्यो भन्नुको मतलब अन्तिमको 2 दिन कसले काम गर्यो त, बी र सीले एक दिन काम गरेपछि यो पोइन्टबाट त बीले छोड्यो भनेपछि अन्तिमको 2 दिन कसले काम गर्यो, सीले काम गर्यो है। अन्तिमको 2 दिन कसले काम गर्यो भन्दा सीले काम गर्यो। ल अब तपाईँको पुरा काम कति दिनमा सकिएको छ हेर्नुहोस् है, पुरा काम तपाईँको समाप्त भयो एक्स दिनमा। पुरा काम समाप्त भयो कति दिनमा भन्दा एक्स दिनमा। मेन यो चित्र बुझ्नु पर्यो, यो चित्र बनाउन जान्नु पर्यो है, ठिक छ। ल मेन यो चित्र बुझ्नुभयो कि बुझ्नु भएन बताउनुहोस् मलाई। यो चित्र बुझ्यो भने सकियो, मेन यो चित्र बुझ्यो भने सकियो, खेल खतम, टाटा बाई बाई हुन्छ म्याथमेटिक्स, बुझ्यो है। ल त्यसो अब हेर्नुहोस्, अब हामी के निकाल्छौँ, कसले कति काम गरे, कति दिन काम गरे र त्यो दिनमा कति काम गरे त्यसलाई तालिकामा देखाउँछौँ है। जस्तो काम त यहाँ ए बी र सीले गरेका छन्, हेर्नुहोस् त, एउटा ए छ, अर्को बी छ, अर्को सी छ। अब कति दिन काम गर्यो, काम गरेको दिन हेर्नुहोस् त, हामी के गर्छौँ भन्दा काम गरेको दिन है, काम गरेको दिन र के त गरेको काम कति त्यो निकाल्छौँ। ल मलाई भन्नुहोस् त अब एले कति दिन काम गर्यो, यो चित्र हेरेर भन्नुहोस् है। अब राम्रोसँग हेर्नु होला, यो खण्डमा ए छ, यो समय थाहा छैन, यहाँ ए छैन, यहाँ ए छैन, भन्नुको मतलब पुरा एक्स दिन मध्ये हेर्नुहोस् त, पुरा एक्स दिन मध्ये कति दिन एले काम गरेन, 1 + 2 3 दिन काम गरेन हो कि? पुरा एक्स दिन मध्ये 1 + 2 3 दिनमा ए छ त छैन, भन्नुको मतलब एले एक्स मध्ये 3 दिन काम गरेन, यसको मतलब एक्स माइनस 3 दिन काम गर्यो। बीले कति दिन काम गर्यो हेर्नुहोस् त, बी यहाँ पनि छ, यहाँ पनि छ, बीले त यही 2 दिन काम गरेन, पुरा एक्स दिन मध्ये 2 दिन गरेन भन्नुको मतलब एक्स माइनस 2 दिन के गर्यो, बीले काम गर्यो। सीले हेर्नुहोस् त, सी यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, सीले पुरा एक्सको एक्स दिन काम गर्यो। एले एक दिनमा कति काम गर्छ, 1 का मुनि 14 काम गर्छ भने एले एक्स माइनस 3 दिनमा यसको एक्स माइनस 3 गुणा काम गर्छ। बीले एक दिनमा कति काम गर्छ, 1 का मुनि 28 काम गर्छ भने यसले एक्स माइनस 2 दिनमा यसको एक्स माइनस 2 गुणा काम गर्छ। सीले एक दिनमा 1 का मुनि 56 काम गर्छ भने सीले एक्स दिनमा 1 का मुनि 56 काम गर्छ। ल अब तिनैजना मिलेर गरेको जम्मा काम त कति हो भन्नुहोस् त, तिनैजना मिलेर गरेको जम्मा काम त कति हो, 1 हो है, 1 हो। ल एकमा ए बी र सीले मिलेर कति कति काम गरे, एले गर्यो एक्स माइनस 3 का मुनि 14, हेर्नुहोस् त एले कति गर्यो एक्स माइनस 3 का मुनि 14 काम गर्यो। बीले कति काम गर्यो एक्स माइनस 2 का मुनि 28 काम गर्यो। बीले कति काम गर्यो एक्स माइनस 2 का मुनि 28 काम गर्यो, प्लस सीले कति काम गर्यो एक्स का मुनि 56 काम गर्यो। तिनैजनाको काम मिलाएर 1 हो। अब 14 28 र 56 को लस कति हुन्छ, 14 28 र 56 को लस 56 हुन्छ। 14ले 56लाई 4 पटक काट्छ, माथि एक्स माइनस 3 छ, 4 टाइम्स अफ एक्स माइनस 3। 28ले 56लाई 2 पटक काट्छ, माथि एक्स माइनस 2 छ, 2 इन्टु एक्स माइनस 2। 56ले 56लाई 1 पटक काट्छ, 1 इन्टु एक्स भनेको एक्स, यति गर्दा तपाईँको 1 भयो। और अब 4ले ब्राकेट खोल्नु त, 4 इन्टु एक्स 4 एक्स माइनस 4 त्यहाँ 12 प्लस 2 इन्टु एक्स 2 एक्स माइनस 2 दुना 4 प्लस 1 इन्टु एक्स एक्स बराबर 56 एकाना 56 भयो। भनेपछि 4 एक्स प्लस एक्स भनेको कति भयो? सरी 4 2 6 1 7 एक्स भयो, माइनस 16 भयो, माइनस 16 उता जाँदा यो कति हुन्छ? 56 प्लस 16 हुन्छ। और यो भनेको 7 एक्सको भ्यालु कति भयो? 72 भयो। और एक्सको भ्यालु कति आयो भन्दा 72 का मुनि 7 आयो। देयरफोर एक्स भने कति भन्दा 7 दशक 70, 2 का मुनि 7 बाँकी 10, 2 का मुनि 7 दिन। अब हेर्नु जम्मा काम कति दिनमा सकियो, लाई नै हामीले एक्स दिनमा सकियो भनेका छौँ। त्यसो भए अतः है, अतः के त जम्मा काम कति दिनमा सकिएछ? जम्मा काम कति दिनमा सकिएछ? जम्मा काम चाहिँ 10 2 का मुनि 10 2 का मुनि 7 दिनमा सकिएछ है। तपाईहरुको जम्मा काम चाहिँ 10 2 का मुनि 7 दिनमा सकिएछ। मिल्यो? सबै मिल्यो हेमन्तको। ल भन्नुहोस् प्रश्नहरू कस्तो लाग्यो त आजको, ल भन्नु र कति कति मिलाउनु भयो त्यो पनि बताउनु। हेर्नु है, मसँग गणित पढिकन गणितमा अन्यत्र पढे भन्दा फरकपना पाइएको छ कि छैन भन्नुहोस्। 5वटा मिल्यो बिनिसाको, ल राम्रो छ। निर्मलाको सबै मिल्यो, सीमाको 6 आउट अफ 6, भेरी गुड, सल्भ गरेर पठाउनु भएको थियो सीमा म्यामले। विदुर 2 को आएन, अरू मिल्यो भन्नुभएको छ, ल ठिक छ, 5वटा मिल्नु पनि राम्रो। रुपेशको 5 मिल्यो, ममताले 4वटा गर्नुभयो, 4वटै मिल्यो है। रुवा राकेशले 4वटा, हेमन्त सबै मिल्यो, श्यामको 5वटा मिल्यो। ल भन्नुहोस्, फर्स्ट टाइम पढेको बट एकदम बुझिन्छ भन्नु छ कमल थारूजीले, ल धेरै धेरै धन्यवाद। 5वटा मिलेको छ अन्जुको पनि, ल ठिक छ। विपनी थारू अन्यत्रभन्दा केही न केही फरक पाउनुभयो। म डेफिनेटली यति मेहनत गरेर पढाउँछु नि, तपाईँहरूले टेन्सन मान्नै पर्दैन, तपाईँहरू चाहिँ मेहनत गर्नुहोस् क्या है। हजुर क्लास लिएदेखि म्याथमा धेरै इम्प्रुभ भएको छ भन्नुहुन्छ बिन्दु चन्द्रीले, thank you very much Bindu, Mira, त्यसै गरी हाम्रो प्रमोद है, त्यसै गरी हेमन्त है, त्यसै गरी अरू थुप्रै साथीहरू, नर्मदा लगायत थुप्रै साथीहरू हुनुहुन्छ जसले गणितमा धेरै नै सुधार गरिसक्नु भएको छ है। As more different from others भन्न छ राकेशजी, मेरो 6 मिल्यो, फुल्ली रफ थियो सो पठाएन सर बट मिल्यो भन्नुभएको छ। ल दिपा ठिक छ, राम्रो, सल्भ चाहिँ गर्नु पर्यो। फरक सर मेरो म्याथ 0 थियो, यति गर्न सकेँ भन्न छ सीमाजीले, ल ठिक छ, 6वटा मिल्यो, हजुरको जय होस् भन्न छ प्रशान्तजीले, ल सबै मिलाउनु भएको छ, धेरै राम्रो। सागर भुजेल 4सम्म गरेको थियो, सबै मिल्यो भन्नु छ, ल ठिक छ। सेटिस्फाइड हुनुहुन्छ नि क्लासदेखि कि छैन भन्नुहोस् त? सर अबदेखि नासो र खरदारको भ्याकेन्सी खुल्दैन क्या? खुल्छ खुल्छ, त्यो मन्त्रालयको चाहिँ कट अफ भएको कारणले गर्दाखेरि अब त्यहाँका लागि रोकिने हो, पुरै भ्याकेन्सी नै नआउने भन्ने चाहिँ होइन है। युनाइटेड मेथड कस्तो गाह्रो लाग्थ्यो, अहिले त फिलिली होइन त नर्मदा, ल ठिक छ। अर्को सेट अब अर्को हप्ता हामी एउटा सेट गर्छौँ, अब आइतबारबाट रिभिजन हुन्छ है, आइतबारबाट रिभिजन हुन्छ। ल बुझियो सबैले भन्नुहोस् त, ल इमान्दारितापूर्वक भन्नुहोस् है, गणित सुधार भएन भने पढेको काम छैन। हेर्नुहोस्, मसँग पढेर पनि तपाईँको गणित सुधार भएन भने तपाईँ अन्यत्र कहीँ पढेर पनि सुधार हुँदैन, किनभने जुन गहिराइमा पुगेर मैले हरेक टपिक गराएको छु नि, अन्यत्र पढ्ने साथीहरूसँग नोट तुलना गरेर हेर्नु होला है। भोलिको लागि नि एउटा सेट भन्नुभएको छ, ओके, भ्याएँ भने त्यो एउटा सेट फेरि पठाइदिउँ होला, केही छैन है। अब कोसीको सेट बनाउनु सर एक्जामसम्म, अब कोसीको के हुन्छ, रिभिजन हुन्छ है। आइतबारबाट कोसी विशेष अथवा मधेस विशेष जे जे परीक्षा नजिक छन् त्यसमा percentage, profit and loss, unitary method, ब्याज, फ्रेक्सन एन्ड डेसिमल सबै चाहिँ म के गरिदिन्छु, विगतमा सोधेका ब्याङ्कतिर, खरदारतिर, प्रदेशमा सोधेका प्रश्नहरूबाट है म रिभिजन गराइदिन्छु है। भोलि एनएलाई हेल्प हुने सेट दिनु न भन्नुभएको छ, ओके ल हजुरले पढाएको नबुझ्ने कुरै हुँदैन भन्न आकृति, thank you very much. Day by day राम्रो हुँदैछ सर भन्नुभयो विनोदले, ल सुधार हुनु पर्यो है, एकदम बुझिन्छ सर हजुरले पढाएको पुरै चिरफार गरेर एकदम। हेर्नुहोस्, जसलाई यो युनिटरी मेथड गाह्रो लाग्थ्यो नि सबैभन्दा गाह्रो, अरू टपिकको मैले कुरा गरिनँ, जसलाई युनिटरी मेथड गाह्रो भन्नुहुन्थ्यो यस्तो क्वेसन आउँदा अब फिलिली गर्ने भइसक्नुभयो साथीहरू होइन त। सेट रिभिजन गराउनु न सर, कोसी एक्जाम सेटै मात्र गर्नुहुन्छ भने पनि गराइदिन्छु भन्नुहोस्, टपिक वाइज जाने भए पनि जाउँ, सेटै मात्र गर्दा हुन्छ भन्ने लाग्छ भने भन्नुहोस्, म त हजुरहरू जे भन्नुहुन्छ त्यही गर्दिन तयार। हजुरसँग क्लास लिएर पनि सुधार भएको छ, धेरै सुधार भएको छ भन्नुहोस् चमेलीजीले, ल thank you very much. Topic wise जाउँ, ल सुरुदेखि जोइन गरेको छुइनँ सर, आज जोइन भएँ सो अलिक गाह्रो हुँदैछ भन्नुभयो सन्जु कुमारी, ल ठिक छ, पिर नगर्नु, अगाडिको भिडियोहरू हेर्दै गर्नु। ल म टपिक वाइजै गरौँला अनि केही दिन सेट पनि गरौँला, टेन्सन नगर्नुहोस् है। ल ल टेन्सन नगर्नु होला है त, ल टपिक वाइज नै जाउँला अनि एक्जाम अगाडि 3-4वटा सेट बरु लगातार गरौँला, त्यसो गर्दा पनि भइहाल्यो कोसीको एक्जाम अगाडि। त्यसपछि सङ्घको खरदारका लागि अनि लुम्बिनी जे जेको छ, कर्णाली अनि ब्याङ्किङ जे जे छ त्यसका लागि चाहिँ अनि त्यो अनुरूप पढ्दै जाउँला है। युनिटरी मेथड मलाई पहिला गाह्रो लाग्थ्यो, सो हजुरले पढाएको सकेपछि एकदम सजिलो लागेको छ भन्नुभएको छ। ल सन्डेको लागि सेट, अब हरेक दिन सेट हुँदैन, टपिक वाइज नै जाने कुरा भयो है त। ल भिडियो चलेन, केही समस्या भयो भने हाम्रो लास्टमा त्यो 15 भएको नम्बरमा सम्पर्क गर्नुहोस्, तपाईँका समस्याहरू समाधान गरिदिनुहुन्छ है त। ल आज यति गरौँ साथीहरू। ल नमस्कार सबैजनालाई, have a good time. ल अरू साथीहरूलाई भनिदिनु होला, यदि गणित राम्रोसँग पढ्नु छ भने अथवा अरू पनि जुनसुकै कोर्स पनि हामी चलाउँछौँ, एकदम बेस्ट टिचर टिमबाट गराउँछौँ। गणितको मात्रै क्लास चाहिने कोही साथीहरू छन् भने सजेस्ट गर्नुहोस्। नासु खरदारको एकदम न्यूनतम शुल्कमा पुरै वर्षभरि पढ्न मिल्ने अफरका साथ पनि क्लास चलिसकेको छ, त्यो पनि साथीहरूलाई जानकारी गराइदिनु होला, किनभने हामी भनेको तपाईँहरूकै मायाले चल्ने हो। त्यसो हुँदै गर्दाखेरि चाहिँ अरू साथीहरूलाई रिफर गर्न चाहिँ यदि राम्रो लागेको छ भने रिफर गर्नुहोस्, राम्रो लागेको छैन भने सल्लाह सुझाव हामीलाई दिनुहोस् है त। ल हामी त साथी साथी नै जोइन भएको दुईजना भन्नु उमाजी। ल thank you very much. ल एकदम स्पेसल अफरका साथ जोइन गर्नु अरू साथीहरू। खरदार मात्रै लिए 4000, हेर्नुहोस् के फी भन्ने अब यहाँ। खरदार मात्रैको क्लास लिए 4000, नासो मात्रै लिए 4000, दुवै लिए 5000। र यसैपालि नाम निकाल्नका लागि पढ्ने हो क्या, र केही गरी यो पालि नाम आएन भने अर्को पालि मात्रै 1000 रुपियाँमा पुरै कोर्स लिनुहुन्छ। नासु मात्रै अहिले पढ्नुभयो, नासु कोर्स लिनुहुन्छ, खरदार मात्रै अहिले पढ्नुभयो, खरदार लिनुहुन्छ, नासु खरदार दुवै पढ्नुभयो 1000मा दुवै कोर्स लिनुहुन्छ। योभन्दा सस्तो, योभन्दा उत्कृष्ट अफर के हुन सक्छ? यसैपालि नाम निस्क्यो भने अनावश्यक बढी खर्च पनि गरिएन, अनावश्यक धेरै खर्च पनि भएन। अर्को पालि खर्च गर्नु पर्दा नि 1000 रुपियाँमा त पुरै कोर्सै लिनुहुन्छ त के टेन्सन मान्नुपर्ने कुरो छ त भन्नु? टेन्सन मान्नुपर्ने फी छ त हाम्रो? डेफिनेटली छैन है। एकदम न्यूनतम शुल्कमा परीक्षासम्मै तपाईँहरूलाई मजाले दिन्छौँ है, त्यो तरिकाले। ल thank you very much साथीहरू। ल ल भन्नु है अरू साथीहरूलाई चाहिँ रिफर गर्नु पर्यो, फलानु साथीले भनेको भनेर है। ल फुल सेट हो, तिनवटै पत्रको कोर्स हो, सोच्नुहोस् अब कति फी हो र जुन तरिकाले हामी क्लास दिइरहेछौँ तुलना गरेर हेर्नुहोस्। ल thank you.